मुनाकी आमाले आफ्नी छोरीलाई खेलौना बनाएकी छ। सेतो लुगा लगाएर बसेकी विधवा नारीलाई तपाईले सिन्दुर लगाइदिनु भयो, उसको उजाडिएको सिउँदो सजाइदिनु भयो। यो नै तपाईको महानता हो, मैले भन्दा धेरै माया तपाईले गर्नुहुन्छ भन्दै मुनाको भुपू श्रीमान सुशीलले कठोर हुँदै रोएर भन्यो। दुईवटै सिउँदो रङ्गाएका श्रीमानका बीचमा अब मुना कोसँग बस्छिन् त? र सिरियलमा राजु मास्टर, गोथे र चन्द्रेको कम्बिनेसन कस्तो भइरहेको छ? आउनुस् आजको यो भिडियोमा यसै विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ। मुनाका लागि दुईवटा श्रीमान सुशील र चन्द्रेको रुवाबासी चलेको छ। यानि कि चन्द्रेलाई यस्तो लागिरहेको छ कि सुशील र मुनाको प्रगाढ प्रेम सम्बन्ध छ र सुशीललाई पनि मुना र चन्द्रेको प्रेम सम्बन्ध प्रगाढ भएको जस्तो लाग्छ। यस्तै मुनाको भने दुईवटा श्रीमानप्रति माया प्रेम बराबर नै देखिन्छ। तर आफ्ना छोरी र ज्वाइँलाई यस्तो अवस्थामा पुर्याउने मुनाकी आमाको ठुलो खेल भएको आशंका गरिएको छ। अनि चन्द्रेको क्यारेक्टर तीनवटा रूपमा देखिएको छ, चन्द्रे, राजु मास्टर र गोथे। यी तीनवटा क्यारेक्टर मध्ये मलाई मेरी बासादेखि मनपर्ने भनेको राजु मास्टर क्यारेक्टर हो। अनि तपाईलाई कुन चाहिँ क्यारेक्टर मनपर्छ कमेन्टमा लेख्नुहोला। त्यसैगरी मलाई चाहिँ सिरियलमा एउटा मान्छेको दुईवटा क्यारेक्टरसम्म ठिक हुन्छ जस्तो लाग्छ। पक्कै पनि कथाले के माग्छ भन्ने कुराले पनि फरक पार्छ होला। आशा छ सकस सिरियल योभन्दा पनि अझै ग्रेट बन्दै जानेछ।